Hot News Express.
निर्वाचन आयोगले प्रदेश नम्बर 2 अन्तर्गतको सबै स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता उत्साहपूर्ण रूपमा भएको जनाएको छ। आयोगका प्रवक्ता नवराज ढकालले 136वटै स्थानीय तहका विभिन्न पदको उम्मेद्वार मनोनयन दर्ता कार्य उत्साहपूर्ण रूपमा भएको जानकारी दिनुभयो। उम्मेद्वार मनोनयनको काममा कहीँ पनि अवरोध नभएको र शान्तिपूर्ण रूपमा सकिएको आयोगका प्रवक्ता ढकालले जानकारी दिनुभयो। सांसदहरूले स्थानीय शासन ऐन निर्माण गर्न ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। सांसदहरूले ऐनको अभावमा स्थानीय तहका जनप्रतिनिधिहरूले काम गर्ने अवस्था नै नरहेको पनि स्पष्ट पारेका छन्। व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिको आजको बैठकमा स्थानीय तहको शासन सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073 माथिको दफावार छलफलमा भाग लिँदै सांसद राजेन्द्र प्रसाद पाण्डेले ऐनको अभावमा स्थानीय तहका जनप्रतिनिधिहरूले कामै गर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले जिम्मेवारी दिने तर ऐन नदिने अवस्था रहेकाले पनि स्थानीय तहले जनतालाई सेवा दिन नसकेको पनि स्मरण गराउनुभयो। सांसद भरत खड्काले पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई काम गर्ने वातावरण बनाउन ऐन निर्माणमा ढिला गर्न नहुनेमा जोड दिनुभयो। उहाँले संविधान प्रतिकूल हुने गरी ऐन बनाउने काम गर्न नहुने तर्फ पनि सचेत गराउनुभयो। सांसद गणेश कुमार पहाडीले स्थानीय तहलाई तत्काल ऐन दिनुपर्नेमा जोड दिनुभयो। उहाँले ऐनको अभावमा स्थानीय तह सञ्चालन गर्न नै कठिनाई भइरहेको तर्फ पनि सचेत गराउनुभयो। समितिमा स्थानीय तहको शासन सञ्चालनका सम्बन्धमा बनेको विधेयक 2073 माथि दफावार छलफल भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले मुलुकलाई एकताबद्ध बनाएको दावी गर्नुभएको छ। अध्यक्ष प्रचण्डले सबैलाई निर्वाचनमा आउने वातावरण बनाउन आफू नेतृत्वको सरकारले बनाएका कारण मधेसमा पार्टी प्रवेश गर्नेको लहर नै चलेको दावी समेत गर्नुभयो। आज लाजिमपाट स्थित आफ्नै निवासमा पार्टी प्रवेश कार्यक्रममा बोल्दै उहाँले माओवादी केन्द्रको भविष्य उज्जवल रहेको आश्वासन पनि दिनुभयो। अध्यक्ष प्रचण्डले आफू नेतृत्वको सरकारले संविधानको स्वीकार्यता बढाउँदै लैजाने नीति लिएकै कारण आसन्न सबै तहको निर्वाचनमा सबै दलहरू सहभागी हुने वातावरण बनेको दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीको ठूलो बलिदानपछि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको पनि बताउनुभयो। उहाँले समानुपातिक समावेशी राज्यको परिकल्पनाकार माओवादी पार्टी नै भएको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा निर्माण व्यवसायी बलराम शाह पनि नेकपा माओवादी केन्द्र प्रवेश गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले तीन ठूला दलको आडमा मुलुक भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लगाउनु भएको छ। अध्यक्ष थापाले ठूला दल र सरकारका मन्त्रीहरूले मिलेर खाने गरेकाले भ्रष्टाचारीहरूलाई कारबाही गर्ने अवस्था नरहेको बताउनुभयो। बिहिबारबाट काठमाडौँमा सुरु भएको स्थानीय तहका पार्टीका अध्यक्षहरूको मध्यमाञ्चल स्तरीय क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारका कारण मुलुक असफल राष्ट्र बन्न लाग्दा समेत तीन ठूला दल गम्भीर नबनेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। अध्यक्ष थापाले मुलुकमा हिन्दू राष्ट्र कायम गरेर छाड्ने दावी समेत गर्नुभयो। उहाँले जनमतकै बलमा हिन्दू राष्ट्र कायम गर्न पार्टीले शान्तिपूर्ण आन्दोलन गरिरहेको बताउनुभयो। अध्यक्ष थापाले मुलुकमा हिन्दू राष्ट्र कायम गराउने अभियान कठिन भए पनि असम्भव भने नरहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आफूले गरेको प्रतिबद्धता अनुसार काम गर्न नसक्नुमा स्थानीय निकायको ऐन कानुन बाधक भएको बताउनु भएको छ। 100 दिनमा सम्पन्न गरेका र सुरु गरेका कामहरूको विवरण बिहिबार काठमाडौँमा सार्वजनिक गर्दै उहाँले आफूलाई काम गर्न आवश्यक कानुन नै नभएकाले सोचे जस्तो काम गर्न नसकेको बताउनुभयो। मेयर शाक्यले केही काम सम्पन्न भएको र केही काम भइरहेको दावी गर्दै महानगरका विषयमा गलत प्रचारबाजी गरिएको आरोप पनि लगाउनुभयो। उहाँले आफू निर्वाचित भएपछि 1 वर्षे, 5 वर्षे र 20 वर्षे योजना पारित गरेर कामको सुरुवात गरेकाले ती योजना पूरा भएपछि काठमाडौँ महानगरपालिकाको स्वरूप फेरिने उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा मेयर शाक्यले क्लिन सिटी योजना अनुसार 1800 बिरुवा रोपेको, सोलर बत्ती जडान, फोहोरबाट 24 किलोवाट बिजुली निकाल्ने प्रयास भइरहेको बताउनुभयो। मेयर शाक्यले आफूले गरेका प्रतिबद्धता पूरा हुन नसक्नुमा स्थानीय निकायबाट परिचालन गर्नुपर्ने योजना केन्द्रबाटै परिचालन भइरहेको संविधानले स्पष्ट गरे पनि साबिककै कानुन अनुसार काम गर्नुपर्दा अप्ठ्यारो भएको गुनासो गर्नुभयो।